बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा कोरोना भाइरसको संक्रमणको द्रुत विधिबाट गरिने परीक्षणको संख्या 50,000 नाग्यो।
हालसम्म आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 50,845 पुगेको छ।
पछिल्ला दिनमा संक्रमितको संख्या बढेपछि भोलिदेखि नेपालगञ्जमा निषेधित क्षेत्र घोषणा, बन्देजमा कडी कडाउ गरिने।
थप चाहिँ सजगता अपनाइएको छ। ठाउँ ठाउँमा चाहिँ यो प्रभावित इलाकाहरूमा अनावश्यक मुभमेन्ट चाहिँ नगर्ने हिसाबले हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ।
क्वारेन्टिन व्यवस्थित नभएको भन्दै कर्णाली प्रदेशको उच्च अदालतमा मुद्दा दायर र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसको खोप तथा अन्य उपचार उपाय पत्ता लगाउन विश्वव्यापी प्रयास थाल्न युरोपेली आयोगको पहल। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। कोरोना भाइरसको खोप बनाउने अनुसन्धानका लागि युरोपेली आयोगले $1 अर्ब दिने प्रतिबद्धता जनाएको छ। भर्चुअल सम्मेलनको सुरुमा मन्तव्य दिँदै आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले उनकै शब्दमा यो अभियानलाई विश्वव्यापी उद्देश्य भन्दै त्यसका लागि सबैले आर्थिक रूपमा सहयोग गर्नुपर्ने बताएकी हुन्। विश्वभरकै लागि हुने गरी कोरोना भाइरसको खोप, रोगको पहिचान र उपचारका लागि करिब $8 अर्ब उठाउने प्रयास स्वरूप यो सम्मेलन आयोजना गरिएको हो। नर्वेले पनि युरोपेली आयोगले गरे जति नै रकमको प्रतिबद्धता जनाएको छ भने फ्रान्स र साउदी अरेबियाले $50 करोड भन्दा बढीको प्रतिबद्धता जनाएका छन्। बीबीसी संवाददाता नाओमी ग्रिमली भन्छिन्,
Not everyone is keen. The US.
यो अभियानमा सबै देश इच्छुक देखिँदैनन्। अमेरिका, चीन, रुस र भारतले यसमा भाग लिने छैनन्। विश्वभरिका लागि सम्भावित खोप जतिसक्दो छिटो बनाउने काममा सार्वजनिक प्रतिबद्धता जनाउन उनीहरू अनिच्छुक देखिएका छन्। बीबीसी संवाददाताको भनाई। जापानका प्रधानमन्त्री सिन्जो आबेले देशमा लगाइएको आपतकालको अवस्था थप एक महिना लम्बिने घोषणा गरेका छन्। जापानमा अप्रेलको सुरुबाट देशव्यापी रूपमा लकडाउन गरिएको थियो र अब त्यो मे महिनाको अन्तिमसम्म हुने भएको छ। प्रधानमन्त्री आबेले भने,
現時点ではまだ感染者の。
अहिलेको अवस्थामा संक्रमितको संख्या घटिरहेको भए पनि हामीले अपेक्षा गरे अनुसार घटेको छैन। देशभर एक महिनामा 10,000 मानिसहरू अस्पतालमा उपचार गराइरहेका छन्। जापानका प्रधानमन्त्री सिन्जो आबे कोरोना भाइरसको रोकथामका लागि छिट्टै कदमहरू नचालेको र पर्याप्त काम नगरेको भन्दै प्रधानमन्त्री आबे आलोचित बनेका छन्। तर अन्य थुप्रै देशको तुलनामा जापानमा संक्रमित हुनेको संख्या कम छ। अहिलेसम्म त्यहाँ 500 भन्दा केही बढीको मात्रै कोरोना भाइरसको कारण मृत्यु भएको छ। तान्जानियाको राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका प्रमुख र गुणस्तर निरीक्षकलाई निलम्बित गरिएको छ। कोरोना भाइरसको परीक्षण प्रक्रियाबारे उनीहरूमाथि तान्जानियाका राष्ट्रपतिले प्रश्न उठाएका थिए। प्रयोगशालाको सञ्चालनबारे अनुसन्धान गर्न गठित समितिले अर्को साता अध्ययन प्रतिवेदन प्रस्तुत गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रपति जोन मगुफुलीले परीक्षणका लागि केही पशु, पंक्षी र फलफूलको नमुना पठाउने व्यवस्था गरेका थिए। त्यसको परीक्षणमा कोरोना भाइरसको संक्रमण देखिएपछि भाइरस रोकथामका लागि पर्याप्त काम नगरेको आरोप मगुफुलीले उनीहरूमाथि लगाएका थिए। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। 2 महिना अघिदेखि लकडाउन लगाइएको इटलीमा लकडाउन खुलेपछि पहिलो पटक 45 लाख मानिसहरू काममा फर्किएका छन्। महामारीबाट धेरै प्रभावित बनेको मिलान सहरमा कार्यालय जाने व्यस्त समयमा मानिसहरूको हुल मेट्रोमा देखिएको थियो, तर सामान्य अवस्थामा भन्दा त्यहाँ बस र ट्राममा कम मानिसहरू देखिएका छन्। त्यहाँ सार्वजनिक यातायात र किनमेल केन्द्रमा मास्क लगाउन अनिवार्य गरिएको छ। मानिसहरूले एउटै क्षेत्रमा रहेका आफ्ना आफन्तलाई अब भेट्न पाउनेछन्, तर साथीहरूलाई भने पाउँदैनन्। इटलीमा कोरोना भाइरसका कारण झण्डै 29,000 मानिसको मृत्यु भएको छ। अन्य युरोपेली देशहरूले पनि प्रतिबन्धहरू खुकुलो पारिरहेका छन्। स्पेनले कपाल काट्ने सलुन जस्ता साना व्यवसाय खोल्न अनुमति दिएको छ। जर्मनीले पनि पहिले समय लिइसकेका ग्राहकहरूलाई सेवा दिन आजबाट सुरु गरेको छ। पोल्यान्डमा होटलहरू खुलेका छन्, तर रेस्टुरेन्टहरू बन्दै छन्। तर हंगेरी, सर्बिया र स्लोभेनियामा भने सामाजिक दूरी कायम गरेर रेस्टुरेन्टहरू पुनः खोल्न दिइएको छ। र मानवाधिकारवादी समूह ह्युमन राइट्स वाचले सिरियामा इस्लामिक स्टेट समूहले शवहरू फाल्ने गरेको खोजमा भएका अपराधका प्रमाणहरू जुटाइरहेको जनाएको छ। उत्तरी सहर रक्का नजिकै रहेको 50 मिटर गहिरो अल होटा नामक खोजमा शवहरू फालिरहेको भिडियो सामग्री आफूसँग रहेको उक्त समूहले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। द्रुत विधिबाट गरिने कोरोना भाइरस संक्रमणको परीक्षण गरिएको संख्या 50,000 कटेको सरकारले जनाएको छ। PCR परीक्षणको संख्या भने 13,500 मात्र छ। हालसम्म संक्रमितको संख्या 75 रहेको छ। कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा संक्रमण भेटिएपछि कर्णालीको प्रदेश सरकारले अन्य प्रदेशबाट त्यहाँ हुने आवतजावतमा थप कडी कडाउ गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। सोमबार नियमित पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ताले आरडीटी विधिको परीक्षण 50,000 भन्दा धेरैमा गरिएको बताए। डाक्टर विकास देवकोटा।
हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या 13,640 छ र RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1382 वटा थप परीक्षणहरू भएका छन्।
उनका अनुसार हालसम्म सबभन्दा धेरै आरडीटी परीक्षण सुदूरपश्चिम प्रदेशमा गरिएको छ। त्यहाँ 14,000 भन्दा धेरैमा उक्त परीक्षण गरिएको छ। सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 5 मा गरिएको छ, जहाँ 5,000 भन्दा कममा उक्त परीक्षण भएको छ। विज्ञहरूले आरडीटी भन्दा पनि पीसीआरकै परीक्षणको संख्या र दायरा बढाउनु पर्ने बताउँदै आएका छन्। कर्णाली प्रदेशले छिमेकी प्रदेशमा देखिएको कोरोना भाइरस संक्रमणको अवस्थालाई ख्याल गर्दै कर्णाली प्रदेशका सबै सीमानाकाहरू 7 दिनका लागि पूर्ण रूपमा बन्द गर्ने र प्रदेशका 25 स्थानमा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्यकर्मीहरूको टोली पठाउने निर्णय गरेको छ। मुख्यमन्त्रीको नेतृत्वमा कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले उक्त निर्णय गरेको हो। साथै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजबाट कोरोना भाइरसको परीक्षण गर्नका लागि PCR machine जडान गरिएको छ। पहिलो चरणमा उपचारमा खटिएका स्वास्थ्यकर्मी र दोस्रो चरणमा भारत तथा नेपालगञ्जबाट आएकाहरूको स्वाब परीक्षण गरिने भएको अस्पतालका निर्देशक डाक्टर मंगल रावलले जानकारी दिएका छन्। उनका अनुसार कर्णाली प्रदेशको हुम्ला, डोल्पा, मुगु, कालीकोट र जुम्ला जिल्लाका शंकास्पद बिरामीहरूको परीक्षण गरिने भएको छ। प्रत्येक जिल्लामा स्वास्थ्यकर्मीहरू परिचालन गरिएको उनको भनाइ छ। हालसम्म कर्णाली प्रदेशमा कोरोना भाइरस संक्रमण फेला परेको छैन। अर्को प्रसङ्ग, पछिल्ला दिनमा धेरै संख्यामा संक्रमित भेटिएको प्रदेश नम्बर 5 मा पनि स्थानीय प्रशासनले लकडाउनमा थप कडाई गरिएको जनाएको छ। आज बसेको सर्वदलीय र सर्वपक्षीय बैठक पश्चात भोलि मंगलबार बिहान 11 बजेदेखि लागू हुने गरी 25 गते मध्यरातसम्म नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्णतः निषेधित क्षेत्र अर्थात् हिँडडुल पुरै बन्द गरिने घोषणा गरिएको छ। सो अवधिभर स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी बाहेक अन्य कोही घर बाहिर निस्कन नपाउने बताइएको छ। गत शुक्रबार नेपालगञ्जमा एकजना 60 वर्षीय वृद्धलाई कोरोना भाइरसको संक्रमण देखिएको थियो भने त्यसको 2 दिन नबित्दै नेपालगञ्जमै एक दर्जनभन्दा धेरै कोरोना भाइरस संक्रमित भेटिएका थिए। आशंकित व्यक्ति र कोरोना भाइरस भेटिएको आसपासलाई उच्च निगरानीमा राखिएको बताइएको छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
कोरोना भाइरस संक्रमित थपिँदै गएपछि बाँके प्रशासनले थप उच्च सतर्कता अपनाएको हो। यसअघि पनि बाँकेमा लकडाउनको पूर्ण पालना गराउन अनेक प्रयास गरिएको तर स्थानीयहरू अटेरी गर्दै आएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओलीले बताए।
थप चाहिँ सजगता अपनाइएको छ। ठाउँ ठाउँमा चाहिँ यो प्रभावित इलाकाहरूमा अनावश्यक मुभमेन्ट चाहिँ नगर्ने हिसाबले हामीले प्रचार प्रसार पनि गरिराखेका छौँ र सम्झाउने बुझाउने काम पनि भएको छ। त्यसैले अहिले यस्तो खालको अलिकति आइसकेपछि मान्छेहरू पनि सजगता पनि अपनाएका छन्।
नेपालगञ्ज क्षेत्रमा बिहान 10 बजेसम्म खाद्यान्न तथा तरकारी र फलफूल किनमेल गर्न प्रशासनले छुट दिएपछि पसलमा मानिसको भिड लाग्दै आएको थियो। विभिन्न टोलमा ठेला र टोकरीमा तरकारी बेच्नेहरू पनि भिड लगाउने गरेका देखिन्थे। अहिले स्थानीयहरू त्रसित भएर बाहिर तरकारी किन्न पनि डराएको बताउँछन्। नेपालगञ्ज भिरकुटी नगरकी कविता ओली।
अरू त के को डर हुन्छ र, यहाँ तरकारी बेच फलफुल बेच्न घर घर आउँछ, किनेर खाइहाल्छ, त्यही डर लाग्छ।
नेपालगञ्जमा यति बेला अचानक कसरी संक्रमितको संख्या बढ्यो भन्ने प्रश्न धेरैमा उब्जिएको छ। स्वास्थ्य अधिकारीहरूले संक्रमितहरू थाहा पाएर वा नपाएर लुकेर बसेको र संक्रमितमा हालसम्म लक्षण पनि नदेखिएकाले पहिचान गर्नै मुस्किल भएको बताउँछन्। भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापाले शंकाको आधारमा परीक्षणको दायरा बढाउँदै जाँदा पछिल्ला संक्रमित फेला परेको जानकारी दिए।
सबै एसिम्टोमेटिक केस हो होइन। अब टेस्टिङको दायरा बढेसँग अब एउटा केस पोजिटिभ आयो, त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै गएपछि उसँग कन्ट्याक्टमा आएको केसहरू वास्तै बढ्यो।
तर स्थानीय बासिन्दाले लकडाउनको पालना नगरेकै कारण संक्रमितको संख्या थपिँदै गएको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरको भनाइ छ।
एउटा त
लकडाउन पालना भएन, अर्को त्यो समयमा चेकअप भएन। लकडाउनको पालना गरेर घरमा बसेको भए त यो पनि फैलिन्थेन नि त।
लकडाउन अघि नै नेपालगंजका सबै धर्मका अगुवाहरू एकजुट भएर धार्मिक स्थलहरूमा भीडभाड कम गरेको मौलाना अब्दुल जब्बार मन्जारीले जानकारी दिए। यति गर्दा गर्दै पनि नेपालगंजमा 81 संक्रमण फैलिएकाले अब झन सचेत हुनुपर्ने अवस्था आएको उनले बताए।
हामीहरूले बारम्बार अनुरोध र अपिल गर्दैछु समाजलाई। आजसम्म हामीले जति शुक्रबार पनि गरेको छ, हामीहरू आफ्नो घरमा नमाज पढ्छौँ।
कोरोना भाइरस प्रभावित देशबाट आएका व्यक्तिहरू आफै स्वास्थ्य संस्थाको सम्पर्कमा नआउँदा प्रशासनले खोज्नुपर्ने अवस्था रहेको अधिकारीहरूको गुनासो छ। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भने,
स्वास्थ्यले, प्रशासनले, सुरक्षाले कहिले पनि हिँड्नुपर्ने अवस्था राम्रो होइन। अलिकति चेतनाको कमी पनि भन्ने मलाई लाग्छ। जस्तो भारतमा आइसकेपछि त्यसरी म आए व्यक्ति स्वयं नै परीक्षणको लागि तयार नभएसम्म यो अवस्था यहाँ पनि रहिरहन्छ, जहाँ पनि रहिरहन्छ।
नेपालमा कोरोना भाइरस भेटिएको पहिलो घटना गत वर्ष माघ 10 गते हो। 3 महिना भन्दा बढीको समयसम्म बाँकेमा कसैमा पनि कोरोना भाइरस संक्रमण नदेखिएपछि बाँकेवासीले प्रशासनले लगाएको लकडाउन र सामाजिक दूरीको पालना नगर्दाको परिणाम देखिएको कतिपयको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
क्वारेन्टिनको सुविधा मापदण्ड अनुसार नभएको भन्दै उच्च अदालत सुर्खेतको जुम्ला इजलासमा आज एउटा रिट दायर गरिएको अधिकारीहरूले बताएका छन्। कर्णाली प्रदेशमा हाल 3200 भन्दा धेरै मानिसहरू विभिन्न क्वारेन्टिनमा राखिएको तर त्यहाँ आधारभूत सुविधा उपलब्ध नभएको विवरण आएका थिए। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
जिल्ला बाहिरबाट भित्रने नागरिकलाई राख्न बनाइएका क्वारेन्टिन मापदण्ड अनुसार नभएको भन्दै आइतबार अधिवक्ता पदमबहादुर शाहीले रिट दायर गरेका हुन्। उनले मुख्यमन्त्री, प्रदेशको मन्त्री परिषदको कार्यालय, जुम्लाको एक नगरपालिका र 7वटा गाउँपालिका समेतलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। क्वारेन्टिन मापदण्ड अनुसार नभएको, बाहिरी जिल्लाबाट आएकालाई क्वारेन्टाइनमा नराखिएको, राखिए पनि निमुखा सर्वसाधारणलाई मात्र राखिएकोले नेपालको संविधान बमोजिम विशेष तथा उपयुक्त अन्तरिम आदेश सहितको परमादेशको आदेश जारी गरी पाऊ भनी रिट दायर गरेको बताएका छन्। उनले भने,
होइन, अदालतले अब उनीहरूको सोसियल कन्ट्याक्ट कति मान्छेसँग छ, उनीहरूको सम्पर्क कहाँसम्म पुगेको छ, कति एरियामा उनीहरूको पहुँच पुगिसक्यो, त्यसको पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने खालको लाइनबाट हामीले त्यो आवश्यकता महसुस गऱ्यौँ। नागरिक समाजले, सञ्चार माध्यमहरूले पटक पटक कुराहरू उठाइरहेको, क्वारेन्टाइन मापदण्डको भएन, आवश्यक सेवा सुविधाहरू उपलब्ध गराइएन। त्यस हिसाबले हेर्दाखेरि यो एउटा लापरवाही भयो, सुधार्ने काम भएन, अन्ततोगत अदालत जानु बाहेक अर्को विकल्प भएन।
क्वारेन्टिन स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 विपरीत लकडाउन बीच स्थानीय प्रशासनलाई समेत प्रभावमा पारी हजारौं मानिसलाई जिल्ला भित्र्याएकोले कोरोना भाइरस फैलने त्रास बढेको समेत दायर रिटमा उल्लेख गरिएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विनिता दाहाल र फणिन्द्र दाहाल।
कोरोना भाइरस महामारी र लकडाउनका कारण प्रभावित केही उद्योग व्यवसायले लगानी सङ्कटमा परेको भन्दै कर्मचारीको तलब कटौती गर्नुपर्ने अवस्था आएको बताएका छन्। यसबारे तपाईँको धारणा के छ भनी आज हामीले हाम्रो फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
प्रभाकर पाण्डेले लेखेका छन्, व्यवसायीले कर्मचारी भर्ना गरेपछि नाफा घाटा जे भए पनि आधारभूत तलब दिनै पर्छ। व्यवसाय सधैँ नाफामै जान्छ भन्ने छैन। अघिल्ला वर्षहरूको सञ्चित नाफाबाट कर्मचारीको तलब दिने व्यवस्था मिलाइदिनुपर्छ।
भूपेन्द्र शाह ठकुरीको अलि फरक धारणा छ। उनले लेखेका छन्, लकडाउनका कारणले उद्योग धन्दा कल कारखाना सबै बन्द छन्। लगानी मैत्री वातावरणमा उद्योगी र सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी छ। कर्मचारी, मजदुर र शैक्षिक संस्थाहरू बढी मारमा छन्। सरकारले तत्काल त्यस्ता निकायको पहिचान गरी राहतका प्याकेज मार्फत सम्बोधन गरोस्।
ट्विटरमा आफूलाई गिरिराज भनी चिनाउने श्रोताले लेखेका छन्, स्थायी र करारका कर्मचारीलाई करार सम्झौता अनुरूप दिनै पर्छ। व्यवसायको जोखिम न्यूनीकरणका लागि बीमा गरेकै होला। व्यवसाय पुनरुत्थानको लागि सरकारको भूमिका आवश्यक पर्छ।
सुभाष महतको धारणा छ, नेपाली व्यवसायीहरू बाहिर देखावटी बन्न कर्मचारीहरूको तलब लकडाउनका कारण भनी नदिने निर्णय गर्छन् अनि सरकारलाई यति रकम सहयोग भनी देखाउँछन्। यसो गर्नुभन्दा त कर्मचारीको तलब दिएर जनतालाई नै सहयोग गरे राम्रो नि।
लीला गिरीको धारणा छ, सबै कटौती गरे त कर्मचारीको बेहाल हुने नै भयो नि। छुट्टै स्केल बनाएर केही भए पनि राहत प्रदान गर्नुपर्छ।
समीर कुलुङले लेखेका छन्, सरकारले उद्योग व्यवसायीलाई कर र ब्याज तिर्ने म्याद, ब्याज रकम र ब्याज दरमा छुट दिएकै छ। नाफा मात्रै खोज्ने व्यवसायीले यस्तो बेलामा तलब कटौती गर्नु अन्यायपूर्ण मात्र नभई अमानवीय पनि छ।
विशाल रेग्मीको धारणा छ, नेपाल जस्तो अल्प विकसित राष्ट्र, त्यसमाथि एक महिनादेखि बन्द हुँदा उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थालाई असर पर्ने नै भयो। यसको लागि सरकारले वर्गीकरण गरेको आधारमा र संक्रमण नभएको ठाउँमा मजदुर श्रमिकलाई उचित सुरक्षा दिएर काम सुरु गर्दा केही मात्रामा भए पनि श्रमिक र लगानीकर्ता मारमा पर्दैनन्।
फेसबुकमा सुदर्शन खतिवड़ाको धारणा अलि फरक छ। छोराछोरीले दिनभरि केही काम सघाएनन् भने बेलुका खाना नदिँदा हुन्छ र तिनै मजदुरले गर्दा सबैको व्यवसाय सफल भएको हो भनेर बिर्सनु भएन नि।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। कोरोना भाइरसको खोप बनाउने अनुसन्धानका लागि विश्व नेताहरूले अर्बौं डलर उठाउने एउटा विश्वव्यापी प्रयास थालेका छन्। रकम उठाउने प्रयासको नेतृत्व युरोपेली संघले गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन डेर लायनले यसरी रकम उठाउनुको उद्देश्य विश्वका प्रत्येक कुनामा सुलभ उपचार उपलब्ध होस् भन्ने रहेको बताएकी छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
8 अर्ब डलर भन्दा बढी रकम उठाउने उद्देश्य राखिएको यो अभियानमा ब्रिटेन, जापान, साउदी अरेबिया र अन्य देशहरूले पनि भाग लिएका छन्। युरोपेली आयोगले उक्त कोषका लागि 1 अर्ब डलर दिने प्रतिबद्धता जनाएको छ। सम्मेलन अघि अन्य युरोपेली नेताहरूसँगको संयुक्त वक्तव्यमा युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन डेर लायनले विश्वभरि प्रत्येक देश, सहर र गाउँ सुरक्षित नभएसम्म कोही पनि सुरक्षित नहुने बताएकी थिइन्। संयुक्त राष्ट्रसंघले खोप पछि मात्रै सामान्य जीवनमा फर्किन सम्भव रहेको जनाएको छ। इटलीका प्रधानमन्त्री जुजेप्पे कोन्टे, फ्रान्सका राष्ट्रपति एमानुएल माक्रो र जर्मन चान्सलर एङ्गेला मर्केलले पनि यो अभियानमा हस्ताक्षर गरिसकेका छन्। पत्र पत्रिकामा प्रकाशित खुल्ला पत्रमा नेताहरूले यसरी उठ्ने रकमले यसअघि कहिले नभएको वैज्ञानिक र नियामकहरू, उद्योग र सरकारहरू, अन्तर्राष्ट्रिय संगठनहरू र स्वास्थ्य सेवाका अधिकारीहरूबीच विश्वव्यापी सहायताको थालनी गर्ने उल्लेख छ। विश्व स्वास्थ्य संगठनको अमेरिकाले आलोचना गरिरहेका बेला यी विश्व नेताहरूले भने आफ्नो साथ संगठनसँग रहेको पनि बताएका छन्। विश्वभरि कोरोना भाइरसको खोप बनाउन दर्जनौं अनुसन्धानकर्ताहरू लागि परेका छन्।
बिन्ता दाहाल। भारतमा विभिन्न राज्यबाट आफ्नो घर फर्किन लागेका कामदारलाई आफै रेलको भाडा तिर्न भनिएपछि चरम आक्रोश उत्पन्न भएको छ। भारतमा कोरोना भाइरस संक्रमण नियन्त्रण गर्ने उद्देश्यले मार्च 24मा देशव्यापी लकडाउन लगाइएपछि देशभरि दैनिक ज्यालादारी गर्ने लाखौं श्रमिकहरू अलपत्र परेका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
आजीविका ब्युरो नामक एउटा संस्थाले धेरै श्रमिक भाडा तिर्न सक्ने स्थितिमा नभएको बताएको छ। उसका अनुसार केही गन्तव्य स्थलका लागि भाडा भारु 800 भन्दा बढी छ र केही मार्गमा अतिरिक्त शुल्क पनि तोकिएको छ। अलपत्र कामदारका लागि काम गर्ने सोयान नामक अर्को संस्थाले धेरैजनासँग अन्तर्क्रिया गरेर एउटा प्रतिवेदन बनाएको छ। उसका अनुसार 50% कामदारसँग अब एक दिनलाई पनि नपुग्ने अन्नपात बाँकी छ। प्रतिवेदनका अनुसार उक्त संस्थासँग सम्पर्क गर्ने मध्ये आधा जतिसँग खाद्यान्न वा पैसा सकिएको छ र 80% व्यक्तिले लकडाउन सुरु भए यता कुनै आय गरेका छैनन्। कल कारखाना वा साना उद्योगमा काम गर्ने कामदारका रोजगारदाताले उनीहरूलाई आफूसँग पैसा नभएको भन्दै केही नदिएको वा आफै सम्पर्कविहीन भएको बताइएको छ। भारतका ठूला सहरको अर्थतन्त्रमा अनौपचारिक क्षेत्रमा कार्यरत कामदारलाई मेरुदण्ड मानिन्छ। घर तथा अन्य संरचना बनाउने, खाना पकाउने वा भोजनालयमा काम गर्ने, तयारी खाद्य पदार्थ घर घर पुर्याइदिने, केस काट्ने, गाडी मर्मत गर्ने, धारा र शौचालय निर्माण तथा मर्मत गर्ने, पत्र पत्रिका वितरण गर्ने जस्ता काममा करोडौं मानिस कार्यरत छन्। उनीहरूको संख्या झण्डै 10 करोड भएको अनुमान गरिएको छ, तर उनीहरू दयनीय स्थितिमा जीवनयापन गर्छन्। सरकारी पक्षले कोभिड-19 महामारीबाट मानिसहरूको ज्यान जोगाउन लकडाउन गर्नु परेको तर्क गरेका छन्, तर योजना बिनै लकडाउन लगाइएको हुनाले विपन्न र जोखिममा भएका नागरिकहरू समस्यामा परेको भन्दै सरकारको आलोचना पनि भएको छ।
फणिन्द्र दाहाल। अब देशभित्रकै केही प्रसङ्गहरू। आगामी 6 महिनासम्म देशका सबै ठूला होटल बन्द गर्ने र त्यहाँ कार्यरत मजदुरलाई आधारभूत तलबको 12.5% मात्र तलब दिने होटल सङ्घको प्रस्ताव मान्य नहुने मजदुर नेताहरूले जनाएका छन्। कोरोना भाइरस महामारी र लकडाउनका कारण आफूहरूको लगानी सङ्कटमा परेकोले तलब कटौती सम्बन्धी प्रस्ताव अगाडि सारिएको होटल सङ्घ नेपालले जनाएको छ। तर आजै श्रम मन्त्रालयले भने सरकारले तोकिए बमोजिमको पारिश्रमिक मजदुरलाई उपलब्ध गराउन होटल व्यवसायीहरूलाई पुनः आग्रह गरेको छ। कमल परियारको रिपोर्ट सुनौ।
सरकारले ठूला व्यवसायीलाई लकडाउन अवधिभरको तलबमध्ये कम्तीमा 50% रकम तुरुन्तै भुक्तानी गर्न सुझाएको एक हप्ता पनि नबित्दै होटल व्यवसायीहरूले भने आगामी 6 महिना होटल बन्द गर्ने प्रस्ताव गरेका हुन्।
होटल बन्द रहँदा आधारभूत तलबको 12.5% तलब दिने तथा असहमति जनाउने कर्मचारीलाई रोजगारीबाट निष्कासन गर्नेसम्म होटल व्यवसायीहरूको तयारी छ। तर उक्त निर्णय गलत भएको बताउँदै नेपाल पर्यटन तथा होटल सम्बद्ध श्रमिक संघका महासचिव महेश राज जोशी भन्छन्,
एकलौटी तरिकाले उनीहरूले खाइपाई आएको पारिश्रमिकबाट समेत वञ्चित गराउने कुरा यो हामीलाई त्यसप्रति चाहिँ एउटा निन्दनीय निर्णय हो र त्योप्रति हामी खेद जनाउँछौँ।
होटल व्यवसायीहरूको यस्तो प्रस्ताव गैर कानुनी भएको भन्दै अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर संघका महासचिव मुक्ति दाहाल भन्छन्,
सरसल्लाह नगरिकन चाहिँ गर्न हुन्न, गर्न पाइँदैन भनेर कानुनी प्रावधान हुँदा हुँदै उनीहरूले जुन एकलौटी ढङ्गले चाहिँ गरेको छ, यो भनेको राज्यलाई पनि चुनौती हो। यो तुरन्त उनीहरूले फिर्ता लिनुपर्छ।
होटल संघले भने आफूहरूले दिन सहमत भएको 12.5% रकममा नेपाल सरकारले थप गरी श्रमिकलाई तलब भत्ता भुक्तानी गर्ने गरी सरकारसँग पहल गर्ने बताएको छ। होटल संघ नेपालका महासचिव साजन शाक्य।
बाँकी अब हामीले गभर्मेन्टले भनिरहेका छौँ सोसियल सेक्युरिटीबाट दिने भनेर, अब उहाँहरूले अब त्यो मान्नु भएन भने अब हामीहरू अब होटल पनि अब बन्द गरेर जाने भनेर प्रस्ताव गरेको।
तर आजै श्रम मन्त्रालयमा होटल संघ नेपाल तथा विभिन्न ट्रेड युनियन प्रतिनिधिहरूसँग भएको छलफलमा मजदुरलाई मर्का पर्ने गरी कुनै निर्णय नगर्न सुझाएको मन्त्रालयका प्रवक्ता तथा सहसचिव सुमन घिमिरेले बताए।
सबैलाई परेको मानवीय समस्यालाई चाहिँ सम्बोधन नहुने गरी तलब भत्ताको सन्दर्भमा चाहिँ अर्कै तरिकाले पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
हाल नेपालमा ठूला रिसोर्ट तथा तारे होटलहरूको संख्या झण्डै 3300को हाराहारीमा रहेको र झण्डै 10 देखि 11 लाख श्रमिकहरू आश्रित रहेको होटल संघ नेपालको भनाइ छ। Kamal Pariyar, BBC, Kathmandu.
Corona virus महामारीका कारण खाडीमा रहेका नेपाली कामदारहरू अप्ठ्यारोमा परेका समाचार विवरणका माझ नेपालीहरूको अर्को प्रमुख गन्तव्य मलेसियामा पनि अवस्था चुनौतीपूर्ण नै रहेको बताइएको छ। त्यहाँका नेपालीहरूको अवस्थाबारे लामो समय क्वालालम्पुरमा रहेका र हाल नेपालमा भएका पत्रकार रामचन्द्र गिरीले दिएको विवरण सुनौ।
कोरोना संक्रमणको जोखिमबाट बच्न आफूले काम गर्दै आएको रेस्टुरेन्ट बन्द गरिएपछि गोर्खाका राजन गिरी होस्टलमै बसेको 1.5 महिना भइसक्यो। कोरोनाको कहर कहिले सकिएला र काम गर्न पाइएला भन्ने आशामा उनको दिन बितिरहेको छ। तर त्यहाँकै एक आवासीय क्षेत्रमा सुरक्षा गार्डको काम गर्ने तनहुँ भिमादका मोहन अधिकारीलाई भने भ्याइ नभ्याइ छ। विश्वभर महामारीले हैरान पारिरहेको कोरोना भाइरसको संक्रमण रोक्न गत 1.5 महिना यता आवागमन नियन्त्रण गरिरहेको मलेसियामा राजन र मोहन जस्तै केही होस्टेलमै एकान्तवासमा छन् भने कोही नियमित काममै। दैनिक धेरै मानिसहरूको ओहोर दोहोर हुने र अग्रपंक्तिमै रहेर एउटा मास्क र एक जोडा पन्जाको भरमा काम गर्नुपर्ने भएकाले कोरोना संक्रमण हुने पो हो कि भन्ने डर लागिरहेको मोहनले बताए। मलेसियाली स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यहाँ कोरोना भाइरसबाट हालसम्म 6298 जना संक्रमित भएकोमा 4413 जना उपचारपछि निको भइसकेका छन्। संक्रमित मध्ये 811 जना विदेशी नागरिक रहेका र तीमध्ये 11 जना नेपाली रहेका छन्। संक्रमित नेपालीहरूमध्ये 2 जना उपचारपछि निको भइसकेको र बाँकी 9 जना उपचाररत रहेको नेपाली दूतावासले जनाएको छ। कोरोना संक्रमणबाट मलेसियामा हालसम्म 105 जनाले ज्यान गुमाइसकेका छन्। आवागमन नियन्त्रण गरिए पनि कैयौं उद्योग तथा कल कारखानाहरू भने सञ्चालन हुँदै आएका छन्। विद्युतीय र दैनिक उपभोग्य सामग्री, स्वास्थ्य सम्बन्धी सामग्री र सुरक्षासँग सम्बन्धित उद्योगहरू सञ्चालनमा छन्। तर आज सोमबारदेखि आवागमन नियन्त्रण सम्बन्धी नियम केही खुकुलो बनाइएको छ भने यसअघि बन्द रहेका उद्योग र नेपालीका कतिपय व्यवसायहरू सञ्चालन हुन थालिसकेका छन्। मलेसियाको सुरक्षा, सेवा, उत्पादन, निर्माण र कृषि लगायतका क्षेत्रमा गरी 3,25,000 नेपाली वैधानिक रूपमा कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। तर अझै पनि हजारौं गैर कानुनी अवस्थामा रहेको हुन सक्ने आशंका छ। मलेसियाली प्रशासनले गत शुक्रबार कोरोना संक्रमणका आधारमा तय गरिएका क्वालालम्पुरका केही रेड जोनमा धरपकड गरी सयौं गैर कानुनी विदेशी आप्रवासीहरूलाई पक्राउ समेत गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर त्यसरी पक्राउ पर्नेमा नेपाली भने नरहेको त्यहीँ स्थित नेपाली दूतावासले जनाएको छ। बीबीसी नेपाली सेवाका लागि रामचन्द्र गिरी।
अब आजको अन्तिम प्रसङ्ग। पर्याप्त प्राविधिक ज्ञानको अभावका कारण घर बसेर कार्यालयको काम गर्दा विभिन्न अप्ठ्याराहरू अनुभव परेको महिलाहरूले बताएका छन्। घर अनि कार्यालयको दोहोरो जिम्मेवारीका कारण आफूसँग भएका उपकरण समेत पर्याप्त प्रयोग गर्न नभ्याएको वा नसकेको उनीहरू सुनाउँछन्। यसै कारण कतिपयले आफूलाई हीनता बोध हुने गरेको र तनावमा काम गर्न परेको बताउँछन्। कोभिड-19ले अधिकांश महिलाहरूलाई प्रविधिसँग जोडिने अवसर दिएको भन्दै यसको निरन्तर उपयोगबाट उनीहरूले आफ्नो जीवनशैली र कार्यशैलीमा परिवर्तन गर्न सक्ने विज्ञहरूले बताएका छन्। थप चर्चा मतिना त्वानाबासुबाट।
काठमाडौँस्थित एक विद्यालयकी प्रधानाध्यापक सबिना दाहाल लकडाउन लम्बिँदै गएपछि अरूले जस्तै आफूले पनि घरबाटै अनलाइन कक्षाहरू सञ्चालन गरेको बताउँछिन्। प्रविधिसँग नजिक भइकन पनि त्यसको अधिकतम उपयोगमा अभ्यस्त हुन नसक्दा यति बेला विभिन्न प्राविधिक समस्याहरू झेल्न परिरहेको उनी बताउँछिन्।
अरूभन्दा पनि ठिक छ, म सिकेर गर्छु भन्दाखेरि चाहिँ टाइमिङ कहिले काहीँ अब काम यता ढिलो भइसकेको हुन्छ, सिक्न त सकिन्छ, आफूले गर्नु पनि सकिन्छ, तर टाइम म्यानेज गर्न अलिकति गाह्रो हुन्छ। त्यो पनि यति च्यालेन्जिङ नै छ।
लकडाउन लम्बिएसँगै पछिल्लो समय घरबाटै काम गर्ने महिलाहरूको संख्या बढ्न थालेको देखिन्छ। विभिन्न एप्लिकेसनहरूको प्रयोग गरी औपचारिक छलफल, अध्ययन अनुसन्धान, प्रस्तुतिकरण तथा प्रतिवेदन बुझाउने जस्ता कामहरू घरबाटै हुन थालेको बताइन्छ। निजामती कर्मचारी राधिका सुवाल पनि घरबाटै काम गरिरहेकी छन्, तर नयाँ नयाँ प्रविधिबारे जानकारी नहुँदा आफ्नो कार्यक्षमतामाथि प्रश्न उठ्न सक्ने चिन्ता र हीन भावले ग्रस्त बनाएको उनी सुनाउँछिन्।
जुम भनेको के हो भन्ने कुरै नबुझिरहेको मैले सुरुमा चाहिँ। मलाई कसैले एउटा मिटिङको लागि इन्भाइट गर्यो, के हो जुम भनेर मैले सोध्नु पर्यो, सर्च गर्नु पर्यो कि। केटाहरू सँगसँगै त्यो टेक्नोलोजिकली पनि, इन्फर्मेसनको कुराहरूमा पनि, सबै कुराहरूमा त उनीहरू कति अगाडि पुग्छन् पुग्छन्। अब हामी इन्फर्मेसनमा पनि ब्याक, टेक्नोलोजीमा पनि ब्याक। जब ऊ र म एकै ठाउँमा उभिँदाखेरि मेरो अवस्था के हुने कि?
कम्प्युटर, मोबाइल वा अन्य उपकरणमा इन्टरनेट चलाउन जान्नेहरूलाई पनि लकडाउनको यो समयमा घरबाट काम गर्न सजिलो नभएको बताइएको छ। कमजोर इन्टरनेटका कारण एकैछिनमा सकिने कामका लागि दिनभर लाग्ने गरेको धेरैको गुनासो सुनिन्छ। त्यस्तै इन्टरनेटको पहुँचमा नभएकाले डाटा चलाउन पर्ने र त्यो खर्चिलो हुने हुँदा काम गर्न सोचे जति सजिलो नहुने राधाज बर्न सर्भाइभर टिमकी राधा श्रेष्ठ बताउँछिन्।
घरमा इन्टरनेट भएकोहरूलाई चाहिँ समस्या भएन, इन्टरनेट नहुनेहरूलाई चाहिँ अब डाटा तानेर गर्नुपर्छ होइन, समस्या छ। अनि डाटा तान्न पनि नसक्ने बहिनीहरू जोसँग अब रिचार्ज गर्नलाई पैसा पनि हुँदैन, त्यस्तो बहिनीहरूलाई चाहिँ उहाँहरूले मिस कल गर्नुहुन्छ। अनि म कल गरेर उनीहरूलाई अब के भइरहेको छ, किन त्यस्तो भयो, यस्तो प्रब्लम पर्दा के गर्ने, कसरी आफूलाई रिल्याक्स गर्ने होइन, मैले सल्युसनहरू दिइरहेको हुन्छु।
कोभिड-19ले सबै मानिसहरूलाई कुनै न कुनै कारणले प्रविधि प्रयोग गर्न बाध्य बनाएको देखिन्छ। आफन्तीसँग कुराकानी गर्न, नयाँ परिकारहरू बनाउन, अनलाइन सपिङ गर्न, रमाइलो गर्न, समाचार थाहा पाउन वा सिकाइका लागि पनि इन्टरनेटमा उपलब्ध सुविधाहरूको प्रयोग बढेको देखिन्छ। कतिपय सङ्घ संस्थाले आफ्ना कर्मचारीहरूका लागि प्रविधिसँग सम्बन्धित विशेष खालका अनलाइन तालिमहरू सुरु गरेको देखिन्छ। यसलाई कोभिड-19ले ल्याएको सकारात्मक परिवर्तन मान्न पर्ने बताउँदै कम्प्युटर एसोसिएसन नेपाल ज्ञान महासंघकी वरिष्ठ उपाध्यक्ष रत्नतारा वैद्य प्रविधिमा महिलाको पहुँच चुनौतीको विषय भइकन पनि महिलाहरूले यसलाई आफ्नो जीवनशैलीमा सुधार र कार्यक्षमता अभिवृद्धि गर्ने बलियो अवसरको रूपमा लिन पर्ने बताउँछिन्।
सियोमा धागो राख्न पनि त गाह्रो छ नि, धागो राखेपछि चाहिँ मजाले सिलाउन सकिन्छ। त्यस्तै हो टेक्नोलोजी पनि, सिक्नलाई गाह्रो छ, एकचोटि सिकिसकेपछि छोड्न सकिँदैन। टेक्नोलोजी यति सजिलो छ, टेक्नोलोजीले गर्दा लाइफ यति सजिलो पार्छ। त्यस कारण टेक्नोलोजीसँग डराउनु पर्ने होइन, टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्नै पर्छ सबै। मोबाइल चलाउँछौँ, सबै टेक्नोलोजी नै हो नि। त्योभन्दा बढी के गरौँ त भन्ने कुरा उत्सुकता जाग्नु पर्यो के हो।
प्राविधिक दखल भएका महिलाहरू छरितो र प्रभावकारी हुने भन्दै यसले घर तथा कार्यस्थल र समाजका अन्य क्षेत्रमा व्याप्त लैङ्गिक विभेद कम गर्न महत्वपूर्ण सघाउ पुर्याउने विज्ञहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
कोरोना भाइरसको खोप बनाउने अनुसन्धानका लागि विश्व नेताहरूले अरबौं डलरको प्रतिबद्धता जनाएका छन्। तान्जानियाका राष्ट्रपतिले कोरोना भाइरसको परीक्षणमा त्रुटि देखिएको बताएपछि त्यहाँको राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका प्रमुख निलम्बित भएका छन्। मानवाधिकारवादी समूह ह्युमन राइट्स वाचले सिरियामा इस्लामिक स्टेट समूहले शवहरू फाल्ने गरेको खोजमा भएका अपराधका प्रमाणहरू जुटाइरहेको जनाएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले देशमा लगाइएको आपतकालको अवस्था थप एक महिना लम्बिने घोषणा गरेका छन्। कोरोना भाइरसको महामारीका कारण 2 महिना अघिदेखि लकडाउन गरिएको इटलीमा लकडाउन खुलेपछि पहिलो पटक 45 लाख मानिसहरू काममा फर्किएका छन् र अन्य युरोपेली देशहरू स्पेन, जर्मनी, पोल्यान्ड, हंगेरी लगायतले पनि प्रतिबन्धहरू खुकुलो पार्न थालेका छन्।
हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।